सक्ने मान्छे यसरी कहाँ हिँडेको?
काहीँ होइन, आमाको लुगा धुनु छ रे, पसलसम्म साबुन किन्न हिँडेको।
ए भनेपछि त्यो आमाको कपाड धुनलाई साबुन लिन जान लाग्यो तिमी? त्यो आमा जान सक्दैन रे? अनि बुढी, मैले तिमीलाई कतिचोटि भन्ने यस्तो बेलामा बाहिर नहिँड भनेर, मेरो कुरो मान्ने नि होइन?
मानिरहेकै त छु नि हजुरले भनेको, फेरि घरको काम नै गर्नु पर्यो नसके पनि।
ए भनेपछि यो घरमा काम गर्ने तिमी मात्रै छौ र? बहिनी छ, आमा छ, उनीहरूले नि काम गर्न सक्छ नि। खुर्को भित्र हिँड।
जाँदिनँ म भित्र, एकछिन त हो पसल गएर आउँछु। आमा बहिनीले नि घरको काम गर्दै हुनुहुन्छ, घरमा नि काम छ।
तिमी यस्तो बेलामा के काम गर्ने होइन, तिमीलाई साबुन चाहिने हो, म गएर ल्याइदिन्छु। अनि अर्को कुरा, आमाको कपाड धुनु पऱ्यो भने मै धोइदिउँला, तिमी केही नगरिकन बस्ने।
बुढा, यस्तो बेलामा बाहिर हिँड्ने रहर त मलाई कहाँ छ र, के गर्नु, घरमै बसौँ भने नि आमाले कराउनुहुन्छ, सकि नसकी भने काम त गर्नै पर्यो।
कसैले कराउँदैन, खुरुक्क हिँड भित्र। होइन, यो आमालाई पनि लाज लाग्नुपर्ने हो। बुहारी दुई जिउको भएको बेलामा काम लगाउने, अराउने, कराउने कस्तो खालको हो यो? खुरुक्क हिँड भित्र। त्यो आमालाई पनि म सम्झाउँछु, हिँड। यो त अति भयो के, बिस्तारै हिँड। होइन आमा, तिमीलाई अलिकति लाज लाग्दैन खुट्टा नभएको बुहारीलाई साबुन लिन पसल जा भन्नलाई?
के को लाज हँ, के को लाज? त्यति चाहिँ अब साबुन किन्न पठाउँदा नि तेरो बुढीलाई मलाई लाज हुनुपर्ने?
हेर आमा, मैले बारम्बार सम्झाइरहेको छु तिमीलाई, बुहारीलाई काम नलगा भनेर। काम लाउनु पर्यो भने मलाई भन, बहिनी पनि छ, बहिनीलाई लगाऊ, बुहारीलाई मात्रै लगाउनु पर्छ?
ए छोरा, तेरो बहिनीले र मैले मात्रै कति हो घरको काम गर्नु हँ? जब तेरो बुढीको खुट्टो भाँच्यो नि त्यहाँदेखि तेरो बुढीले एउटा सिनको धरी उठाएकी छैन। तँलाई त खुब सजिलो छ घरको काम बहिनीलाई अराउ भन्नलाई, तैँले घरको काम गरेर हेर त कतिको सजिलो हुँदो रहेछ।
आमा, बुहारीले काम नगरेको होइन नि, ऊ सत्य हुने बेलामा त सबै काम बुहारीले गर्थ्यो त। अहिले त ऊ अपाङ्ग भयो, एउटा खुट्टा नभएपछि कसरी काम गर्छ त आमा? त्यही पनि हातले सक्ने काम जति त उसले गरिरहेछ त। होइन, तिमीले उसले काम गरेको चाहिँ किन देख्दैन आमा, किन?
छोरा, तेरो बुढीको पक्षमा लागेर दिनकै मसँग किन झगडा गर्छस्? यदि मेरो ठाउँमा अर्को सासू भइदिएको भए उहिले तेरो बुढीलाई घरबाट निकालिसक्थे। बरु खुट्टो भाँचेको छ भन्दैमा तेरो बुढीलाई धेरै नपुलपुल्या, बरु त सक्छस् भनी माइतमा लगेर छोडिदे तेरो बुढी, आनन्द त हुन्छ। फेरि यस्तो खुट्टा भाँचेकीसँग तेरो जिन्दगी जाने पनि त होइन नि छोरा, बरु सक्छस् भनी माइत पुर्याइदे र त अर्को बिहा गर।
आमा, तिमी पनि महिला हो, ऊ पनि महिला हो, महिला भएर महिलाको पीडा बुझ्ने गर। कति सजिलै अर्को बिहे गर भन्छ है आमा। मान्छेको बिहे भनेको एकचोटि हुन्छ, बारम्बार हुँदैन नि। हिजोसम्म उसको हात खुट्टा सबै हुने बेलामा मेरो बुहारी बुहारी भनेर फुरुक फुरुक हुन्थ्यो। अहिले आएर उसको खुट्टो घुमाएपछि लङ्गडी भएर अर्को बेगर बेगर भन्न मिल्छ? त्यसरी हेला गर्न मिल्छ आमा? यति कुरो याद राख्नु आमा, घरमा हुर्किएको बहिनी पनि छ, ऊ पराई घर गएर सासु आमाले तपाईँले गरे जस्तै गरेर हेला गर्यो भने तपाईँको मन रुन्छै रुँदैन? एकचोटि सोचेर हेर त।
हेर छोरा, त धेरै अलाछिना अलाछिना नबोल, मेरो छोरीलाई केही पनि हुँदैन।
होइन है आमा दाई, मेरो बारेमा के कुरा गर्दै हुनुहुन्छ तपाईँहरू?
के कुरा हुनु र छोरी, सधैँ तेरो दाइ त्यही भाउजूको विषयमा त झगडा गरेर बस्छ नि हामीसँग।
होइन है दाई, तपाईँले नि त्यही भाउजूको विषयमा लिएर कति हामीसँग झगडा गर्नुहुन्छ हँ? बरु यसरी दिनकै झगडा गर्नुभन्दा भाउजूलाई बरु ठुलो हस्पिटलमा लगेर जाने हो कि सहरतिर? मैले सुने अनुसार त सहरतिरको ठुलो हस्पिटलमा नक्कली खुट्टा हालेर पनि हिँड्ने बनाउँछन् रे। बरु त्यतितिर पो सोच्ने हो कि दाई हामीले?
बहिनी भन्ने बित्तिकै सहरमा लगेर उपचार गर्ने क्षमता पनि छैन नि हामीसँग। बरु तेरो भाउजूसँग सल्लाह गरेर 2-4 वर्ष विदेश गएर 2-4 लाख पैसा कमाएर ल्याएर अनि पो खुट्टा हालिदिने हो कि?
के त्यसको खुट्टा हाल्नलाई त नै विदेश जानुपर्छ र? त्यसका आमा बाउ हुन्, त्यसको खुट्टा हालिदिइहाल्छन् नि त।
आमा, हजुर पनि मुखमा जे आयो त्यही प्याच प्याच नबोल्नु न।
अब भाउजू हाम्रो घर आइसकेपछि त भाउजूलाई जे जस्तो समस्या आइपरे पनि उहाँलाई हेर्ने कर्तव्य हाम्रो हो। दाइले पनि 2-4 दिन यहाँ राख्ने अनि माइत लगेर छोडिदिने भनेर बिहे गर्नु भयो होइन नि।
ए छोरी, तैँले पनि मैले भनेको कुरा त कहाँ बुझ्छेस् र?
कुरा त उसले बुझाएन आमा, तिमीले चाहिँ नबुझ्या हो। बहिनीले त सरसल्लाह दिएको राम्रो हो, तिमीले कहिले बुझ्या छौ? बुहारीलाई लगेर उपचार गर, अस्पताल लैजाऊ भनेर कहिले भनेको छौ? खालि मै त लगेर छोडिदेऊ, मै त लगेर छोडिदेऊ मात्रै भने होइन बहिनी? तेरो मेरो सल्लाह छ, आउन।
किन दाइ? दाइ के कुरा भन्नु न, के हातै तानेर बाहिर लिनुपर्छ त?
होइन, यो घरमा फेरि के को झगडा हो?
झगडा त केही पनि होइन, खै दाइले त्यसै हात तानेर बाहिर लिनु भए
होइन ए नाति, के भयो फेरि? यो नातिनीलाई हात समातेर बाहिर घिसार्दै ल्याएछस् त।
त्यस्तो केही होइन बाजे, अब बहिनी पनि हुर्किसके, अब यसको पनि बिहे गरिदिनुपर्छ कि भनेर सल्लाह गर्नको लागि बाहिर ल्याएर आएको। अब हेर्नुहोस् न बाजे, हुर्केको चेलीबेटीलाई मैतामा पनि धेरै राख्नु हुँदैन। बुढो यस्तो सोझो केटो खोजेर बिहे पो गरिदिने हो कि?
भनेपछि तैँले मेरो बिहे गरिदिनको लागि पो बाहिर लिएर आएको हो? गर्दिनँ म बिहे से। ए भनेपछि तँलाई म यो घरमा बस्दा बोझ भएको हो?
चुप लाग त, मलाई अरू कुरो केही पनि थाहा छैन। तेरो र सागरको बिचमा के हो गानगान कुनको कुरो मैले सुनेको छ, त्यो सत्य हो कि के हो थाहा छैन, तर तैँले बिहे गर्नुपर्छ।
होइन ए नाति, तैँले बहिनीको बिहे पनि गरिदिने भन्छस्, फेरि कराउँछस् पनि। अनि त्यो सागरलाई मन परेर यसको चाहिँ के गल्ती भयो भन् त? उसले रोजेको केटो अब उसले मन परेको छ भने बिहे गरोस् न त। त्यो सागरेमा के नै कमी छ र भन् त नाति?
के कमी छ के कमी छैन भने त सबै मलाई थाहा छ बाजे, तर यो सागरसँग यसको बिहे हुँदैन। बहिनीको बिहे म अर्कैसँग गराइदिन्छु।
नै दाइ, म अरूसँग बिहे गर्दिनँ, बिहे गर्छु त केवल सागरसँग मात्रै गर्छु। यदि अरूसँग मैले बिहे गर्नु पर्यो भने म झुन्डिएर मर्छु।
नातिनी घरबाट अर्को केटासँग बिहे गरिदिन्छन् भनेर झुन्डेर मर्नु पर्दैन। यदि तिमीलाई त्यो सागरे मनपर्छ भने तिम्रो बिहे म त्यही सागरेसँग गरिदिन्छु। यो तिम्रो बाजेको वचन भयो।
बाजे होस् त हजुर जस्तै होस्, आज म हजुरको नातिनी बन्न पाउँदा र म हजुरलाई बाजे भन्न पाउँदा म आफूले आफूलाई नै भाग्यमानी ठान्छु।
त धेरै भागिसकेको कुरो नगर, यो घरमा मैले जे चाहे त्यही हुन्छ। त खुरुक्क भित्र जा।
नाति खुब राम्रो काम गरे भन्नुहोस्। नातिनीलाई दबाबमा राखेर यस्तो गर्न मिल्छ तैँले?
हेर्नु बाजे, त्यो मेरो बहिनी हो, कसरी दबाबमा राख्नुपर्छ राख्नु हुँदैन भन्ने मलाई थाहा छ। तपाईँ बुढो मान्छे हो, चुप लागेर बस्नुहोस्।
नमस्ते भाउजू, नमस्ते।
नमस्ते। ए सागर बाबु, अनि कहाँबाट आज मेरो घरसम्म?
कहाँबाट हुनु र भाउजू? घरबाट आएको।
ए अनि बस्नु न त यता।
ए हुन्छ
अनि सागर बाबु के काम थियो र?
भाउजू, खासमा काम त केही थिएन, दाइसँग थोरै भेट्नुपर्ने काम थियो, त्यही कारण दाइले बोलाइदिनुहोस् न।
ए दाइ त भित्र सुत्नु भएको छ, अनि के काम हो मलाई भन्नु न, मलाई पनि त भन्न मिल्छ होला नि।
आ भाउजू, तपाईँले भनेर केही पाउने होइन, दाइ र मेरो कारबार हो, बरु दाइले बोलाइदिनुहोस् न।
कारोबार हो रे? अनि कस्तो कारोबार हो मैले त बुझिनँ नि। फेरि तपाईँको दाइले मलाई सागर बाबुसँग कारोबार छ भनेर कहिले पनि भन्नु भएन। अनि भन्नु न त बाबु के कारोबार हो? अनि यो घरमा मेरो पनि त अधिकार छ नि। तर मेरो बुढाले त फेरि मलाई नसोधेर कसैसँग पनि कारोबार गर्नु हुँदैन थियो, अनि फेरि तपाईँसँग कसरी गर्नुभयो रहेछ?
भाउजू थाहा छ तपाईँको यो घरमा हक छ, तर तपाईँको बुढीले मसँग पैसा लिँदाखेरि केही भन्नु भएन। बरु दाइसँग मेरो कुरो छ, बोलाइदिनुहोस् न है। होइन, यो दाइले बुढी दाइलाई केही कुरो भन्दैन कि क्या हो? थाहा छैन पो भन्नुहुन्छ। ओहो, बुढीले मेरो पैसा डुबाउने हो कि क्या हो?
बुढा बुढा होइन तपाईँ कति सुतिराख्नु भएको?
होइन, कति कराएको है बुढी?
मान्छेहरू बाहिर दैलोमा आइसके,
होइन बुढी, बिहान बिहान को आएछ फेरि सुते बेलामा डिस्टर्ब गर्न?
ए अझ घर दैलोमा बिहान बिहान को आयो रे? अनि पैसा लिने बेला दुनियाँदारसँग पैसा लिँदै हिँड्ने, अनि अहिले सुतेको बेलामा डिस्टर्ब गर्न को आयो रे? सागर बाबु आउनुभएको छ पैसा लिनलाई।
ए सागर भाइ भए आएको छ र?
पैसा लिने बेलामा चाहिँ नाना थरी भनेर मुख बनाउने, अहिले चाहिँ सागर पैसा लिन आयो भनेर टाउको कन्याउने होइन, खुरुक्क गएर बाहिर सागरसँग भेट्नु।
ल ल म गएर भेट्छु उसलाई।
पहिले खुरुक्क यहाँ बस, पैसा के कारणले लिएको पहिलो त्यो भन्ने, अनि त्यसपछि मात्र जाने।
बुढी तिमीले कारण नै किन चाहेर? मैले रक्सी खानलाई पक्कै ल्याएको होइन क्या पैसा?
तिम्रो त भर पनि छैन, खै रक्सी खानालाई नै होला, राम्रै कामले लिएको भए त भन्थ्यो होला।
होइन बुढी, कस्तो कुरो गरे तिमीले? तिमीलाई मैले बिहा गरेको 7-7 वर्ष भइसक्यो, अहिलेसम्म मैले रक्सी खाएको छु र?
अनि के खानालाई नभनेको त मैले सागर बाबुसँग पैसा लिएको छु भनेर, त्यही रक्सी खानालाई त होला नि, अरू कुरा मलाई केही पनि थाहा छैन, खुरुक्क पैसा देऊ।
बुढी पैसा त मसँग छैन, तिजमा तिमीले गाना लौली भनेर चाहिँ सुनार कहाँ लगेर दिइराखेको छु कि मैले पैसा।
तिमीले मलाई एकचोटि नसोधेर अनि कसलाई सोधेर सुन बनाउन दियौ? अनि मलाई कस्तो चाहिन्छ के चाहिन्छ भनेर एकचोटि सोध्नु पर्दैन? तर जे गर्यौ राम्रै गर्यौ। यदि तिमीले अर्डर दिएको सामान मलाई मन परेन भने तिमीले अर्डर दिएको गहना सबै तिमीले लगाएर छमछमी नाच्नु पर्ला नि फेरि। ल ल, बाहिर सागर बाबुले कुरिराख्नु भएको छ, खुरुक्क गएर सागर बाबुसँग भेट्ने।
ल ल म भेट्छु उसलाई।
होइन, यो दाइ निस्किनु पनि कति बेर लागेको, भाउजूसँग झगडा पऱ्यो के हो?
होइन है सागर भाइ, तिमीले आजै आउनु पर्ने, मेरो बुढीलाई झन् गहना यसो बनाएर दिउँला उपहार दिउँला भनेर गरेको।
यता बस्नुहोस् दाइ, कुरो गरौँ। होइन है दाइ, भाउजूलाई गाना लुकाएर दिनुपर्ने कारण चाहिँ के?
लुगाएर दिनु खोजे होइन क्या सागर भाइ, तिम्रो भाउजू जहिले पनि रिसा रिसा गर्ने, त्यो हुनाले चाहिँ मैले चाहिँ उपहार दिनको लागि यसो बनाएर उसले थाहा नहुने गरी दिउँ कि भनेर चाहिँ गरेको थिएँ। तिमी पैसा माग्न आयो अनि मेरो टाउको दुख्ने गरी तनाव भयो क्या सागर भाइ।
ए मेरो दाइ, बुढीलाई खुसी पार्नको लागि झुट नै बोल्नुपर्छ भन्ने त छैन नि दाइ। दाइ यसो गरौँ न, मैले पनि काम गरेर ल्याएको पैसा हो, मेरो पनि गर्लफ्रेन्ड यता भेट्न जानुपर्छ, घुम्न जानुपर्छ भनेर भनिरहेछन्, मैले पनि उसलाई तिजको लागि केही किनिदिनु पर्ने छ दाइ। बरु मलाई चाहिँ जति सक्दो चाँडो दिनुभए पनि हुन्थ्यो। दाइ तपाईँसँग जति छ त्यति दिनुहोस्, मलाई सबै चाहिँदैन।
होइन भाइ, तिमीले मलाई पैसा दिएको त भर्खर 10 दिन त भयो, अहिले मैले भन्ने बित्तिकै कहाँबाट ल्याएर दिने? तिमीले यताउति कतैबाट मिलाउ न। अनि बरु मैले तिमीलाई एकदम भगवान् जस्तो मानेको छु भाइ, यदि तिमीले पैसा नदिएको भए मेरो कपाल भूत ल्याएर हैरान बनाउँथ्यो मेरो बुढीले। त्यसो हो नि त भाइ, तिमीले कतै न कतै मिलाउ न भाइ, अलि दिनमा तिम्रो पैसा फिर्ता गरिहाल्छु।
ल ल दाइ, नभएपछि के गर्नु र, म यताउति मिलाउँला, तर यसरी जोइटिङ्ग्रै भएर चाहिँ नबस्नु है दाइ, अब बुढीले हेप्छन्। तपाईँ साह्रै सोझो हुनुभयो क्या। ल म गएँ दाइ।
होइन यसो एक कप चिया खाएर जाउँ न भाइ, आएको बेला।
नखानु दाइ, म अब उता गर्लफ्रेन्डले कुरिरहेछन्, फेरि अहिले मार्छिन् उता।
ल त ल भाइ, यसो आउँदै गर है।
ल दाइ, ल।
दाइ त कहाँ जान्ला?
कहाँ जाने? म तल गाउँसम्म जान्ला। अनि तँ चाहिँ चिटिक्क परेर कहाँ
म पनि गाउँतिर जान्ला।
गाउँ जान्ला अरे? किन जानु पऱ्यो गाउँ? घरै बस्ने, भाउजूको स्याहार सुगार गर्ने, भात तरकारी बनाउने, घर सफा गर्ने, जानु पर्दैन त। गाउँ जाने, आमा नक्कल पारेर बस्छन्, अब बाजे बुढो मान्छे, त्यो लङ्गडी भाउजूको कसले हेरचाह गर्छ? त गाउँसाउँ जानु पर्दैन क्या, घरै बस, भाउजूको हेरचाह गर। हेर बहिनी, यति बेला तेरो भाउजूलाई सबैको खाँचो छ, यति बेला सहयोग गर्यो भने तँलाई पनि भगवान्ले हेर्छ।
दाइ सके जति सहयोग त मैले पनि त गरिरहेको छु नि भाउजूलाई, तर पनि आज अलिकति सानो काम थियो त्यसैले गाउँ जान खोजेकी।
हो बहिनी, त गाउँ नजा, म जान लाग्छु त, तँलाई के ल्याउनु पर्ने, कसलाई के भन्नुपर्ने। तर यति बेला तेरो भाउजूलाई तेरो खाँचो छ, त घरमै बस।
हस् हुन्छ दाइ, त्यसो भए म गाउँ जाँदिनँ। अनि भाउजू उठ्नु भयो त?
छैन, एकछिनमा उठ्छ होला। ल म गएँ है।
अँ बस्छु यो घरमा, यो घरमा बस्दा बस्दा मलाई कस्तो झ्याउ भइरहेको छ। म त जान्छु सागरलाई भेट्न।
अहिले देश बर्बाद हुँदै गएको भन्दै मिसन 2084 कुर्न नसक्ने अवस्था आउने बताए। उनले बर्बादी नरोकिए वर्तमान गठबन्धन भत्काएर भए पनि सरकार सञ्चालन गर्ने आशय व्यक्त गरेका छन्।
होइन, आजभोलि समाचार पनि कस्तो कस्तो समाचार आउँछ हो, कहिले पनि राम्रो खालको समाचार त सुन्नै पाइन्न।
अबको 12 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन हुने मन्त्री शक्ति बस्नेतको ठोकुवा।
बिदा भएर भोजपुरका लागि हिँडेका छन्। उनलाई छेकम्पारबाट ससम्मान विदाई पनि गरिसकिएको छ। उनलाई छेकम्बारमा विदाईका क्रममा चुवनपुरी वडा नम्बर 8 का अध्यक्ष टसी दोर्जे लामा, स्थानीय साथीभाइ र मालिक समेतले खादा लगाइदिएका थिए।
अहिले बल्ल ठिक समाचार हो।
चुवनपुरी गाउँपालिकाका अध्यक्ष निमा लामाका अनुसार प्रकाशलाई।
हेर, पहिले पहिले त तिजा नि कति राम्रो राम्रो गीत आउँथे, अहिले त तिजा गीत दिदीभाइ आमा छोरा बसेर सुन्न पनि नसकिने गीत आए। कहिले बिस्तारले पोलो भन्ने गीत आउँछ, कहिले केले पोलो भन्ने गीत आउँछ, सुनि नसक्नु गीत आउनु थाल्यो अहिले त। बुहारी, घरको लिपपोत सरसफाइको काम त सक्यौ, अब भात पनि त पकाउन पर्ला नि। बुढो मान्छे भोक पनि लागिसक्यो।
अनि बुढो मान्छे भन्दै बसेर हुन्छ त? अनि तपाईँको पनि त हात खुट्टा छ, पकाएर खान सक्नुहुन्छ नि।
बुहारी, तिमी घाँस वनपत जाँदा त पकाएर खुवाएकै छु नि मैले। अरे घर बस्दा आयो भने भात पकाऊ भन्दाखेरि त्यत्रो मुख लाउनुपर्छ?
म तपाईँसँग मुखमुख लागेकी होइन, भएको कुरा गरेको त। अनि यो घरमा जति काम गरे पनि गरगहना कहिले नि बनाइदिनु हुँदैन। आफूसँगको साथीहरूले सबैले गहना झपक्क लाएर हिँड्छ, म त अब मरे पनि काम गर्दिनँ।
होइन बुहारी, तिमीलाई गर गहना के गराउने नगराउने भन्ने कुरो त छोराले जान्ने कुरो हो। तर तिमी मेरो छोरासँग आउने बेलामा दुई खुट्टा भएको भए भयो, घर परिवार अब सम्पत्ति के कस्तो छ नहेरिकन आऊ। त अहिले आएर गहना भएन भन्दैमा कामै गरिन भन्न मिल्छ? छोरालाई बरु कसरी हुन्छ, कहिले हुन्छ, कहिले सक्छ, अब बनाउला नि त सक्दाखेरि भन्दा बित्तिकै सुन जस्तो कुरो अहिले 1.5 लाख पुगिसक्यो तोलाको। अब ट्याप्प टिपेर रुखा टिपेर ल्याए जस्तै त कहाँ बनाउन सक्छ र? म नि सम्झाउँला, छोराले बरु अलिअलि ऋणधन अलिअलि कमाएर गराइदिएला पछि पछि। अहिले भर्खर भन्दा बित्तिकै नआत्तिय, अहिले आफ्नो काम गर, मुखमुखी नलाऊ।
तपाईँहरूलाई लाज भए पो हुन्छ त। अनि मैले कुरा गर्न बित्तिकै मुखमुख लागि भनेर पाठ पढाउन थाल्नुहुन्छ। फेरि अरू बेला गरगहना लाएर हिँडेको कसले पो देख्छ र? अब तिजमा त सबै साथीसँगहरूले देख्छ, अनि त्यतिखेर अब देख्ने मान्छेले पनि भन्छ त, यसले त कति धेरै गहना लाएर हिँड्यो रहेछ भनेर। तपाईँहरूको नि सान बढ्ने हो। अब अरू बेला एक्लै हिँड्दा गहना लाएर हिँड्दा त कसले पो देख्छ र? खै तपाईँहरूको इच्छा, बनाइदिए बनाइदिनु, नबनाइदिए नबनाइदिनु, तपाईँहरूको इज्जत जाने हो नबनाएपछि।
तिमीले छोरासँग ठाडठाडै मुख लाउन लाज नहुने। अनि मेरो छोराले वा मैले तिमीलाई सुन बनाउनलाई ढिलो भयो भन्दैमा लाज मान्ने कुरा हुन्छ? है, मैले भने त छोरालाई सुन बनाउन भन्नुला, सकेको कमाउला, नसकेको ऋणधन गरेर नि बनाउला भनिराखेँ। ती त अहिले आयो फेरि अर्को नि आउँछ, अर्को नि आउँछ। अहिले यो तिजा सके अहिले बनाउला, नसके अर्को तिजा बनाउला, नसके अझै अर्को तिजा बनाउला, बनाइनु त भनिरहेको छु त मैले, भन्छु अझै नि। अब त्यो मुखमुखी लाउनु छोडिदेऊ त्यो कुरो, अरू काम गर। होइन, मलाई त थाहा छ नि, महिलाहरूको महान चाड भनेकै तिज हो। यो तिजमा राम्रो राम्रो लाउने खाने समय पनि हो। तर सुनै नहुँदैमा इज्जत जाने, सुन हुँदैमा इज्जत आउने कुरो केही होइन बुहारी। बरु मिठो मिठो खाऊ, घरमा भएको मिठो मिठो बनाऊ, भएको चिजलाई सदुपयोग गरेर राम्रोसँग मनाऊँ। अनि सुन पनि सकेसम्म छोरालाई भनिसकेको छु, अब जहिले सक्छ उसले बनाउला। सुन नलाउँदैमा इज्जत गइहाल्ने हो र सुन लाउँदैमा इज्जत बढिहाल्ने पनि केही होइन। बुझ्ने मान्छेले अहिले धेरै सुन लाएर हिँड्ने जमाना छैन। सुनै चाहिन्छ भने केही छैन, सिम्पल गहना लाएर हिँड्छन्। ठुल्ठुला पदका महिलाहरू हेर, राष्ट्रपति हेर, कुनै ठुल्ठुला अफिसर हेर, सचिव हेर, तिनले सुनै झम्काएर हिँडेका हुन्नन् नि। सिम्पल कपडा ताल तिज अरू चाडबाड मनाइराखेका हुन्छन्। यो हाम्रो हुने नहुने गाउँका मान्छे, मिडियम साइजका मान्छे, यस्तालाई हो सुन देखाएर अर्कोलाई सान देखाउने, घर खाने पिठो छैन, अरूलाई सान देखाउने सुन लाउने भन्ने कुरो बुझ्ने मान्छेले बुझिराखेका हुन्छ, नबुझ्नेको लागि मात्रै यो चाहिँ।
भयो भयो बुवा, तपाईँले पनि नेपालमा बसेर अमेरिकामा बसे जस्तो कुरा नगर्नु। सुन बनाइदिनु भए बनाइदिनु मलाई, नत्र भने म अहिले नै माइत जान्छु।
भयो भयो, बरु छोरो कता छ बोलाउ त, त्यसलाई भनौँ न के गर्दैछ, व्यवस्था गरौँ कि सुनको त्यही पनि।
कहाँ हुनुहुन्न तपाईँको छोरा? ऊ त्यहाँ बाहिर सागरसँग कुरा गरेर बसिराख्नु भयो।
ल म त्यसो भए छोरासँग कुरा गरेर आउँछु, नआत्त्यौ। सुन भन्ने कुरो भन्दा बित्तिकै हुन्न, एक दुई दिन ढिलो होला, एक दिन दुई दिन। होइन है छोरा, तेरो स्वास्नी त निकै घमण्डी पऱ्यो जस्तो लाग्यो नि। सुन्न ल्याइदिए अहिले उठेर माइत जान्छु, यो घरमा एकछिन नै बस्दिनँ, केही काम नै गर्दिनँ मान्छे। अनि के तँसँग केही कुरा गरेको छैन? सुन कतै व्यवस्था गरिस् कि गरेको छैनस्?
बुवा, हजुरको बुहारीले भनेको त ठिकै त हो। अब आइमाईको चाडपर्व होइन बुवा, सुन त मैले बनाउन दिइराखेको हो, हजुरसँग तपाईँको बुहारीले किन मुख लाए खै कुन्नि?
बुवाले मुख लायो भने मैले केही पिर मानेको छैन छोरा। तिज जस्तो ठुलो चाड हो महिलाको, सुन त बनाइनै पऱ्यो नि। हुनेखानेको छोरी हो, चाडबाड लाउन खान मन लाउँछ, खाएको लागेको मान्छेलाई। त्यो हुँदाखेरि सकेसम्म बनाइनै पर्ने हो। बनाउन भनिन्छ ठिकै भयो, अब बनाउनै नसके त उपाय नलाएर छुट्टै थियो। बनाएको राम्रै भयो, उसले पनि खुसी हुन्छ। तर कसरी अब मुखलाई त्यो त अब सुन जस्तो कुरो उठेर भन्दा बित्तिकै बनाउन सक्दैनस् कि भन्दा पनि भनियो अलि, तर केही छैन, बनाइनु लाग्यो सुन पनि आउँछ, बुहारीको पनि चित्त बुझ्छ, सबै खुसी साथ तिज मनाउनुपर्छ।
हो नि त बा, हजुरलाई हुने खानेको छोरी बिहा नगरौँ भन्ने हजुरले मान्नु भएन। अब हुने खानेको छोरी ल्याएपछि यस्तै त हो नि बा। अब उसले जे भन्छ त्यही त गरिदिनु पऱ्यो नि त बा। तर केही छैन बा, मैले गहना बनाउन ल्याएको छु, भरेतिर लिएर आउनु पर्ला।
गहना बनाउनु लागेको त ठिक गरिछ छोरा, तर गहना अनुसारको कपडा त चाहिएला नि। आखिर गहना लानु भने त नहोला, ठुलो चाड हो, गहना लाउने थोत्रा कपडा लाउने त नसोला पनि। त्यस कारणले गर्दा के सोचेको छ त्यसमा?
हजुर बा, त्यसै गर्नु पर्ला। भरे बेलुका गएर गहना लिएर आउनु पर्ला। भोलि उसैले लगेर गएर चाहिँ एउटा कपडा किनिदिनु पर्ला बा। अहिले गएँ बा।
ल ल जा जा।
प्रतीक्षा, मैले यत्रो बेर कुराएँ तिमीलाई, रिस उठेको होला है?
अनि रिस उठ्दैन त यत्रो बेरसम्म कुराएपछि?
सरी बाबा।
भयो भयो, धेरै सरी भन्नु पर्दैन। म झन् उसलाई भेट्न भनेर आमासँग त्यत्रो झुट बोलेर आएको छु, ऊ भने मलाई यत्रो बेरसम्म कुराउँछ।
अचेल ओए, सरी भनिसक्यो त। मलाई थाहा छ नि तिमीले कति धेरै कुरेको छ भनेर। तँ आफै सोध त, तँ काठमाडौँ जाँदाखेरि म कति कुरेँ तैँले बुझेको छ? तँ एक घन्टा कुर्दा त यस्तो छटपटिन्छ, भोलि के हुन्छ? म कहाँ टाढो गएको र पनि यहाँ एक घन्टा कुर्दा पनि यस्तो छटपटी भाइ।
हेर सागर, तिम्रो लागि एक घन्टा होला, तिम्रो माया मेरो शरीरको नसा नसा अनि सेकेन्ड सेकेन्ड गरी चलिरहेको छ, अनि मलाई तिमीलाई भेट्न हतार हुँदैन त?
अच्छा, तिम्रो शरीरको नसाको घडीको स्विच त मैसँग छ भने सेकेन्ड सेकेन्डमा चलिहाल्छु नि। कुरो बुझेको खोइ तिमीले? हेर, तैँले चाहिँ माया चाहिँ मलाई अति गर्छु भने हाम्रो माया यसै गरी युग युगसम्म चलोस् है।
सागर, बरु समुद्रको पानी सुकेर जाला, तर तिम्रो र मेरो माया कहिले पनि सुक्ने छैन। सागर, युग युगसम्म मात्र होइन, म तिमीलाई हजार जुनीसम्म भए पनि माया गरिराख्नेछु। बरु सक्छौ भने छिट्टै मेरो घरमा आएर मेरो दाईसँग मेरो हात माग, होइन भने मेरो दाईले अन्तै बिहे गरिदिने कुरो गरिराख्नु भएको छ। के म अरूसँगै बिहे गरेर गएर खुसी भएर बस्न सक्छु होला त?
अचिलो ओए प्रतीक्षा, ठिकै त हो त। तेरो दाइले उता कुरो चलाउँछ बिहेको, म यता सिन्दुर हाल्ने काम म गरिहाल्छु, किन टेन्सन लिएर त हो?
तिमी पनि खालि आचले ओए उच्चले ओए भनेर बसिराख्छौ, अनि तिमीले सिन्दुर हाल्छु भन्दा भन्दै अर्कोले सिन्दुर हालेर लग्छ, अनि तिमी पनि खान्छौ। इस।
कसले सिन्दुर हाल्दो रहेछ म पनि हेर्छु नि। अहिले जाउँ। अचिलो ओए, के भइरह भने?
ओ चन्दन बा, यो हिलो अप्ठ्यारोबाट कहाँ गएर आउनुभएको?
म यसो गाउँतिर गएर आएको चन्दन भाइ, अनि सन्चै आरामै छौ?
अँ सन्चै छौँ हामी त। होइन अगरे बा, बुढो मान्छे भएर पनि चस्मा लाएर टोपी ढल्काएर चिटिक्क परेर भर्खरका तरुनी पछि लाउने हिँड्नुभएको छ त। तपाईँलाई नि तिज लाग्यो कि हो?
ठिक त महिनाको लागि मात्र आउने भन्ने कुरो हुन्छ र चन्दन भाइ? हामीले नठोकिकन त्यो मादल बज्दै बज्दैन र तिनीहरू पनि मादल बिना नाच्दै नाच्दैनन्। जस्तै भए पनि म त जमानाको मादलेको हो त चन्दन भाइ। अनि दुई चारजना तारुनीहरूसँग बिचमा बसेर घिन्ताङ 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 गरेर मादल ठोक्नुपर्छ। चिरीचट्ट नपरेर के परे हुन्थ्यो जस्तो लाग्छ चन्दन भाइ तिमीलाई? हाँ?
थाहा छ थाहा छ अगरे बा, तपाईँ पहिलेदेखिको मादले भन्ने त मलाई पहिले नै थाहा छ नि। म पनि त त्यो बेलाको आखिर बाँसुरी बजाउनेवाला मान्छे हो नि त। अहिले पो दाँत फुक्ले अब सासले नि काम गर्न छोडो र बाँसुरी बजाउन छोडेँ मैले। त्यो हुँदाखेरि तपाईँले नचिनेको त होइन नि मैले, ठिकै छ। मादल बजाउने मान्छे अलिकति चिटिक्क त पर्नै पर्यो नि। अनि एउटा कुरा याद छ अकारे बा, त्यो जमानामा तपाईँले मादल बजाउने, मैले बाँसुरी फुक्ने, तरुनीहरू एक चेक रोइ रोइ पछि लाउँथे, तपाईँका पछि उत्तिकै लाउँथे, मेरा पछि उत्तिकै लाउँथे, थामिसक्नु थिएन कुनसँग हिँड्ने कुनसँग नहिँड्ने। ती जमाना त अब फर्केर आउलान् जस्तो लाग्दैन, बुढो भइयो, अब तरुनीले नि हेर्दैनन्, उही मुखले ठट्टा मजाक मात्रै गर्ने हो, पछि लाएर आउनेवाला छैनन् कोही। मादल ठोक्ने, यसो मुखले मुखको तितो फाल्ने हिँड्ने त हो नि अब त।
हो नि चन्दन भाइ, तिमीलाई एउटा कुरा थाहा छ? त्यो बेला छ नि एउटा केटीको लागि मेरो चन्दन भाइ र म बुढो झगडै गर्थ्यौँ। तर अहिले भने हामी बुढाको त्यही मुखाको ट्याउ ट्याउ त हो नि। अब ऊ बेलाको तिज भनेको कति रमाइलो हुन्थ्यो, कति आनन्दका गीतहरू सुन्न पाइन्थ्यो। चेलीबेटी आएनन् माइत भनेर है के के भनेर के जाति गाउँथे। अब आजभोलि त त्यो चेक हो कि डेक भनी बजाउँछन्, छाडा गीत बजाएको छन्, सुन्न पनि लाज लागेर आउँछ आफ्नो सबै फ्यामिली बसेर। भाइ के हो यस्तो यो 21औं शताब्दीको गीतहरू?
गयो गयो अकारे बा, ऊ बेला त डम्फु मादल बाँसुरी मादल बजाएर दिन गएको पनि थाहा हुन्न त, रात गएको पनि थाहा हुन्न त, तालपरे 3 दिन 3 रातसम्म गीत गाएर बस्थे। अब अहिले त गीत गाएर सुनि नसक्ने गीत हुन्छन्। अब मादल खैँजडीका त कुरै नगरौँ, डम्फु नि छैन, मादल नै छैन, उही डेक बजाउँछन्, ढिक्च्याउँ ढिक्च्याउँ गर्छन्। कस्तो गीत हो कस्तो नाच हो मेसै पाइन्न अहिले त। ल त नि अकारे बा, मेरो नि गाउँतिर काम छ, यसो गाउँतिर जान्छु, पछि भेट्दै गरौँला।
हुन्छ त चन्दन भाइ, त्यसो भए हामी त्यही तिजको दिन भेटौँला नि त। अहिले म पनि गएँ। ल त ल।
ल त ल हुन्छ ल।
यो चन्दन भाइ पनि साह्रै मजाको छ। ऊ बेला त कस्तो आनन्द पाराले हामी यताउता घुम्ने डुल्ने गरिन्थ्यो, अब ती दिन गएछन्।
होइन, यो लङ्गडी बुहारीलाई पनि बच्चा पाउनु पर्ने, सहन सताउन पनि कति सताउने। हिजो भर्खर स्वास्थ्य चौकी लगेर लिएर आएको, दुःख दिन पनि सीमा हुन्छ नि, काहीँ नभएकी लङ्गडी।
होइन ए बुहारी, तिमी त्यो एउटा एक्लो भएको बुहारीलाई कति लङ्गडी लङ्गडी भनेर हेप्छौ हँ? त्यसो गर्न मिल्छ तिमीले?
के मैले नहेपेर त्यो लङ्गडी बुहारीलाई सधैँभरि खाना बनाएर खुवाउन सक्छु त?
खाना बनाएर मात्र खुवाउने होइन बुहारी, उसको खुट्टा जबसम्म ठिक हुँदैन नि त्यो बेलासम्म तिमीले उसको लुगा धोइदिने, उसलाई तेल लगाइदिने, औषधि दलिदिने, खुवाउने सबै काम तिमीले गर्नुपर्छ।
सोध्छु नि म कुमुद त्यो लङ्गडीको। पहिले नै छोरालाई यो लङ्गडीलाई माइत लगेर छोड्दे भनेको मेरा कुरा कसैले सुनेका होइनन्।
वाह बुहारी वाह, उसको खुट्टा ठिक हुन्जेलसम्म सबै घरको काम त्यही नातिनी बुहारीले गरेकी थिए। अहिले उसको खुट्टा भाँच्यो भन्दैमा उसलाई माइत लगेर छोड्दे भन्दा तिमीले अलिकति पनि लाज लाग्दैन बुहारी नानी?
के को लाज? त्यो सधैँभरि त्यो लङ्गडीको नोकर्नी भएर म बस्ने, खाना बनाएर खुवाउन पर्ने, कपडा धुनु पर्ने, हगाउनु पर्ने, मुताउनु पर्ने,
सबै काम मैले गर्ने हो र? म त कामसाम केही पनि गर्दैन, जे काम गर्छ त्यही लङ्गरले गर्छ भन त।
सबै काम मैले गर्ने हो र? काम साम म त केही गर्दिनँ, जे काम गर्नुपर्छ त्यही लङ्गडीले गर्छ।
जबसम्म त्यो नातिनी बुहारी ठिक हुन्न नि तबसम्म यो घरको काम सबै तिमीले गर्नुपर्छ बुहारी नानी। अरू कुरा मलाई केही पनि थाहा छैन, कुरो बुझ्यौ?
ओहो हो हो हो, उसको नातिनी बुहारीलाई चाहिँ त्यस्तो माया, मलाई चाहिँ माया छैन।
त्यसले चाहिँ माया गर्नु पर्ने के नै गरेकी छे र यो घरमा?
म यो घरमा आउँदा दुईटा खुट्टा लिएर आएको थिएँ। उसले यो घरलाई योगदान दिन खोज्दा आफ्नो एउटा खुट्टा गुमाउनु परेको छ। अझ उसले यो घरलाई के माया गरेको छ र भनेर भन्छौ? र एउटा कुरा सुन, उसले यो घरमा सब थोक गरेकी छे। कुरो बुझ्यौ नि? गएँ म।
तँलाई ठग बुढा,
होइन के गरे बुढी यस्तो?
तैँले मलाई नक्कली सुन लिएर गहना बनाइदिएको छु भनेर झुट बोल्ने होइन है बुढो भनाउँदो। तैँले सागरबाट लिएको पैसा चाहिँ खै कि अर्कै राखेको छस् र उसैलाई दिस गहना बनाएर? मलाई त नक्कली गहना लिएर ठगेको छस् त। कहाँ छ खै, कि पैसा दे कि सुन दे?
हो बुढी, तिमीलाई मैले झुट बोलेकै हो। यो पैसा मैले गहना किन्न भनेर लिएर गएको पैसा बाटैमा खस्यो होइन, कहाँ हरायो हरायो। त्यो हुनाले चाहिँ तिमी रिसाउली भनेर सुनको ठाउँमा पित्तलको गहना ल्याएर दिएकै हो बुढी।
ए भनेपछि तैँले आज आएर सुनको ठाउँमा पितलको गहना लिएर ठगिस्, भोलि पर्सि मेरो ठाउँमा अरू केटी लिएर राख्न पनि बेर छैन। त्यसैले म यो घरमा एकछिन पनि बस्न सक्दिनँ, म अहिले नै जान्छु।
बुहारी कहाँ जाने कुरा अरे कि? माइत जान खोजे कि? माइत जान त तिज आउन 3-4 दिन बाँकी छ, जाउने नि भोलि पर्सि। अहिले बेला न कुबेला कहाँ माइत जाने हिँडेको?
मलाई मेरो माइत जानलाई कुनै दिन र कुनै बार चाहिँदैन, तर म यस्तो फटा बुढाको बुढी बनेर बस्नुभन्दा आफ्नै माइत गएर बस्नु नै ठिक छ।
हेर बुहारी, अलिकति हुने खानेको छोरी हुँ भन्दैमा मेरो छोरालाई चोर फटा भनेर जतिखेर भन्ने काम नगर। आखिर उसले के पो फटी गरेको छ र?
बा तपाईँ चुप लाग्नुहोस्, ऊ मेरो बुढी हो, जे जे मन लाग्छ भन्न दिनुहोस्।
छोरा तैँले ठिक भनिस् अहिले, तैँले यसरी नै पुलपुलाएर तेरो छोरीले तेरो थाप्न आँटेकी छ कि? त्यसै त भन्दैन कि बाहिरकाले जोइ टिङ्रे भनेर। तँलाई बाहिर भोलि सबैले जोइ टिङ्रे भन्छन्। तैँले त अबदेखि बुहारीको कपडा तैँले ला, तेरो कपडा बुहारीलाई लाउनु दे, अनि ठिक्क हुन्छ।
बाबा, दुनियाँले मलाई जुइट्याङ्ग्रे भनोस् जे भनोस् मलाई कुनै मतलब छैन, तर म जुइट्याङ्ग्रे हुनुको पनि एउटा कारण छ बा।